नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, उत्साहित छु।
संसदले नयाँ उपसभामुख पाएको छ, विशेष गरी श्रम संस्कृति पार्टीको नेत्री भनौँ होइन, जुन रुबी ठाकुर अहिले संसदको सदस्यबाट हिजो निर्वाचित भएर उपसभामुखको पद ग्रहण गरिसकेकी छन्। यो विषयलाई कसरी लिनुभएको छ?
यो स्वागतयोग्य छ। जुनसुकै पार्टीको भए पनि नेपालले उपसभामुखको रूपमा एउटा युवा, विश्वकै सबभन्दा कान्छी र अप्रत्याशित रूपले नेपाली राजनीतिमा आएकी पढेलेखेकी युवा मधेसकी छोरीलाई पाएको छ। म चाहिँ एकदम यसमा खुसी छु होइन। हालाकि राप्रपाको आफ्नो यसमा दावेदारी थियो होला, विपक्षी 4-5वटा पार्टी थिए, त्यसमध्ये नयाँ उदाएको पार्टी, त्यसमा नि नयाँ नेत्रीको रूपमा युवा नेतृत्व आएको छ, यो स्वागतयोग्य छ। अब उनको पार्टीभन्दा माथि उठ्न सक्छन् सक्दिनन् त्यो हेर्नुपर्छ। यसको साथै अब तपाईँले मलाई यहाँ सोध्न
होइन, जस्तो म रोकिहालेँ, जसरी राजसभाभित्रै वरिष्ठ नेता र बालेन शाह र सभापति रवि लामिछाने बिचको एक किसिमको द्वन्द्व झल्कियो। विशेष गरी रवि लामिछानेले राप्रपाकी सरस्वती लामालाई उपसभामुख बनाउने तयारी गरेका थिए र उम्मेदवारी दर्ता गराउन पनि लगाएका थिए। अर्कोतर्फ बालेन शाहले चाहिँ रुबी ठाकुरलाई नै समर्थन गर्न जोड बल गरेर बाजी पनि मारे भनिएको छ। अब द्वन्द्व चलेको हो रवि र बालेन बिच?
यसलाई द्वन्द्व भनिँदैन, अब आफ्नो कुराहरू हुन्छन्, कसले कसलाई कमिटमेन्ट गर्यो भन्ने कुरा हुन्छ। गभर्मेन्ट तपाईँको प्रधानमन्त्रीको रूपमा बालेन शाह छन्, उनले आफ्नै एउटा सोच अगाडि बढाएका होलान्। यति सामान्य कुरालाई यति ठुलो विवादमा ल्याउनु पर्दैन। इभेन तपाईँको स्वयं हर्क साम्पाङ राईले निर्देशन दिइसके, तपाईँ अब हाम्रो श्रम संस्कृति पार्टीको रहनु भएन है, अब तपाईँ देशको बन्नुभयो, पार्टीभन्दा माथि उठेर आफ्ना निर्णयहरू आफूले गर्ने डिसिजनहरू सुनाउनु होला भनेर भनिसक्यो। भनेपछि यति बडपन त अरू कुनै पार्टीले देखाएको छैन अहिलेसम्म। त यस मानेमा सायद केही कुराहरू समझदारी भएको होला वा पार्टीमै तपाईँको बालेनलाई हर्क साम्पाङ राईको साथ चाहिएको हो भएर त्यो मन जित्न खोजेको, किनभने बिल्कुलै नयाँ छ नि त ऊ पनि नेसनलिस्ट हो, देशभक्त हो, दुनियाँ कता कता भाषणबाजीमा लागेछ। हर्क साम्पाङ राई आज पनि श्रम गरेर हिँडिरहेछन् होइन। त यस मानेमा उनको 7वटा सिटले धेरै ठुलो भूमिका खेल्न सक्छ। अब राप्रपाको मात्रै हात लिउँ होइन, भोलि 2/3 बहुमत पुर्याउनु पर्ने हुनसक्छ। राप्रपाले अब सबै कुरा अगाडि बढाउला, अब मानौँ न पुरानो पार्टीहरूसँग साँठगाँठ त छ त, राप्रपा नेकपा एमाले निकट मानिन्छ नि त होइन। सबैभन्दा ठुलो यो पार्टीलाई यो सरकारलाई बालेनलाई खतरा त नेकपा एमालेबाट होला भन्ने होला होइन। अनि राप्रपा अहिले पनि राजेन्द्र लिङ्गदेनभन्दा अलग गइसकेका छैन। यस मानेमा उसँग मात्रै ढुक्क हुनु भोलिको दिनमा खतरा हुन सक्छ भनेर चाहिँ बालेन शाहले दुवैलाई हातमा लिने प्रयास गरे हो कि बा होइन, मिलाउने प्रयास।
अर्को पनि त अब जस्तो अब पद पाएपछि त खुरुक्क मिल्दा रहेछ नि त होइन। हिजो अस्ति त विदेशीको इसारा, विदेशी शक्तिले परिचालित पात्र हो, देश जलाउने पात्र हो, म कुनै पद चाहिएको छैन भनेर घमण्ड गर्थे, बालेनको विरोध गर्थे नि होइन र?
मिलेको छैन नि उसले, कहाँ अहिले पनि मिलेको छु भनेको छैन नि।
मिले नि, लुसुक्क मिले। अहिले गएर उपसभामुख खाइसके, पन्जामा पारिसके।
सभामुख कुनै एक पार्टीको हुँदैन राजजी, उसले सभामुखमा उम्मेदवारी दिँदाखेरिसम्म उनी पार्टीको थिएन क्या, जितेर आइसकेपछि उनी पार्टीको भएनन्। अब डिपी अर्याल अहिले रासोपाको भयो त, अब उनी रासोपाकै भयो भने अनि एमाले काङ्ग्रेस माओवादी र यिनीमा के फरक भयो त? भोलिको दिनमा यिनीहरू आफ्नो पार्टीमा फर्किँदाखेरि फेरि साधारण सदस्यबाट वा के हैसियतले पार्टीले यिनीहरूलाई दिन्छ यिनीहरूको कार्यकाल सकेपछि, त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुपर्ने हुन्छ नि त। अहिले त यिनीहरू पार्टीको रहेनन् नि। यो सिस्टमै वास्तवमा अब यो गणतान्त्रिक सिस्टम यो खराब छ क्या राज्य।
भनेपछि नयाँहरूले जे बोल्दा पनि राम्रै हुन्छ, वासिङ मेसिन हुन् बालेन हर्कहरू पनि, त्यसरी बुझे भयो जनताहरूले।
होइन, तपाईँको कसरी जे पनि बोलेका छन् त यिनीहरूले। एमसिसी खारेज गर्नुपर्छ भनेको छ हर्क साम्पाङ राईले, त्यो खराब हो त? त्यसमा बालेन शाहलाई सहज गराइरहेछन् उनले होइन। अनि नेसनलिस्ट देशको पक्षमा अडान ल्याऊ है, विदेशीको एजेन्ट नबन भन्दैछन्। त्यो कुरो चित्त बुझेर बालेनसँग निकट हुन खोजे, के अरे हर्कसँग निकट हुन खोजे होला बालेन शाह।
किनकि सरकारमा आइसकेपछि बाह्य र आन्तरिक र बाह्य शक्तिको धेरै ठुलो प्रभाव पर्छ। हेर्नुहोस्, त्यो प्रभावलाई दूर गराउनलाई बाहिरबाट हर्क साम्बाङ राईले जुन भूमिका खेलिदिरहेछन् नि, त्यसले बालेनलाई धेरै सहज बनाएको छ। सम्भवतः यो सेटिङ पनि हुनसक्छ यिनीहरूको। हेर्नुहोस् होइन, धेरैचोटि, एकचोटि हो र बालेन र हर्कको द्वन्द्व त एकचोटि मात्रै बाहिर आएको छैन, तिनचोटि भइसक्यो, छताछुल्लो भएको। सुरुवातमा राम्रै देखेको थियो, बिचमा तपाईँको पानी बराबरको सम्बन्ध भएको थियो, पछि फेरि आएर बालेन धरान गए, हर्क काठमाडौँ आए, यिनीहरूले एकले अर्कालाई ब्याच लगाएर तपाईँको स्वागत गरे आफ्नै अफिसमा, कति निकट भएका थिए। जेनजी आन्दोलनपछि एउटा प्रधानमन्त्रीको अपेक्षा थियो कि त बालेनले लिनु पर्थ्यो कि बालेनले हर्कलाई सघाउनु पर्थ्यो भन्ने उनको अपेक्षा थियो होला, त्यो बालेनले गरेनन्, सुशीला कार्कीलाई अगाडि बढाए। अब जनजातिको छोरो अलि तथानाम रिसाए जेसुकै गरे, तर बालेनको लडाइँ र हर्कको लडाइँ त यो व्यवस्था विरुद्ध, विशेष गरी जडसूत्रवादीहरू केपी ओली विरुद्ध यिनीहरूको लडाइँ त बराबरको लडाइँ थियो नि त। यस मानेमा यिनीहरू एक छन् के?
व्यवस्था विरुद्ध होइन, ओली देउबाहरू विरुद्धको थियो। देउबा यो व्यवस्था विरुद्ध त कसरी भएर? यो व्यवस्थाधारीहरू त एक किताबमा आइसक्यो, ज्ञानेन्द्र शाहीले हिजो भनिसक्यो त होइन र? विदेशीले थमाइदिएको व्यवस्थामा विभिन्न फरक साइनबोर्ड राख्ने, तर एउटै किताबमा आइसक्यो, एउटै अवलम्बन गर्ने भनेर भनिसक्यो होइन र?
त्यो सत्य कुरा हो, यो सत्य हो। सत्य मानेमा चाहिँ तपाईँको जे बोलेका छन् यिनले, ज्ञानेन्द्र शाहीले, त्यसको पक्षमा त म सधैँ अडान लिएर बोल्ने मान्छे हो त। तर एउटा उपसभामुख नपाउँदै म रोइलो गर्नु आवश्यक छैन, मैले थिएन त्यो चाहिँ, बुझ्नुभयो नि। पार्टीको दाउपेचहरू हुन्छन् होइन। हिजो सरकारमा नजाऊ है भनेर जनताले भन्दाखेरि राप्रपा पनि त सरकारमा गएकै हो, प्रचण्डको सरकारमा त्यो पनि, जसले राजतन्त्र फाल्ने प्रमुख भूमिका खेले। त यस्ता खालको टिका टिप्पणीले सेन्टिमेन्टले भन्दा पनि अब रणनीतिक रूपले जाने, उनीहरूलाई गाली गर्ने र धोका भयो भन्नुभन्दा पनि यस मानेमा एउटा कुरा के क्लियर भयो भने सङ्घीयता खारेजीको पक्षधर हामी मात्रै हौँ, विपक्षी हामी मात्रै हौँ भन्नु पर्यो क्या। यो व्यवस्थामा अहिलेको के अरे यो संसदीय व्यवस्थामा विपक्षी भनेको एकमात्र पार्टी हो, त्यो भनेको राप्रपा हो। किनकि उसले स्पष्ट रूपले गणतन्त्रको विपक्षमा मत मागेको छ। संविधान त त्यतैबाट गयो होला, तर उसले सङ्घीयता खारेजीको लागि मत मागेको छ, हिन्दू अधिराज्य नेपालको लागि मत मागेको छ राप्रपाले। त्यसकारण यो अहिलेको सरकारमा, अहिलेको संसदमा विपक्षी भनेको एउटै पार्टी हो, त्यो भनेको राप्रपा हो। त्यसको नेता अहिले ज्ञानेन्द्र शाही हुन्। उनले हिजो सम्बोधन गर्दै गर्दाखेरि स्पष्ट रूपले त्यो सङ्केत चाहिँ गरे, बुझ्नुभयो नि। यहाँ माओवादीले आफूलाई विपक्षी ठान्ला, यहाँ काङ्ग्रेसले, यहाँ एमाले वा यहाँ श्रम संस्कृतिले नै विपक्षी ठान्ला, यिनीहरू होइन। सरकारमा जो छ उनीहरू उनीहरूकै समर्थक हुन्। विपक्षी भनेको एउटै पार्टी हो, त्यो भनेको राप्रपा हो। किनकि बाँकी सबै पार्टीले एउटै सिद्धान्त मानेर हिँडेका छन्, संहिता पनि मानेका छन्, धर्मनिरपेक्षता पनि मानेका छन्, यही व्यवस्था मानेका छन्, राष्ट्रपतीय प्रणालीलाई मानिरहेछन्। तर यसको विपक्षमा एउटै पार्टी छ, त्यो राप्रपा हो। राप्रपालाई मात्रै विपक्षीको दर्जा दिए हुन्छ यदि जनतालाई नझुक्याउने हो भने।
होइन, जस्तो अब ठुलो दलको सभापति रवि लामिछाने किन निरीह भइरहेछन् पछिल्लो समय? जुन उपसभामुखको उसमा पक्षमा पनि आफ्नो जसरी राप्रपालाई समर्थन गर्न खोजेका थिए उनले त्यो सकेनन्। उनको राजनीतिक यात्रामा गर्दनमा तरबार राखियो भन्छन् विज्ञहरू हिजोदेखि।
होइन, गलत कुरा हो यो। बालेन र रविलाई फुट ल्याउने कुराहरू हो तपाईँहरूको गलत कुरा किन हो भने, जस्तै रविको सिफारिसमा आफ्नै मन्त्रीलाई बर्खास्त गरे नि उनले, होइन, दीपक शाह। जम्मा जम्मी 13 कालमा बालेन शाहले दीपक शाहलाई हटाएर अहिले अर्को मन्त्री नियुक्ति भइसके, होइन? त्यो रविको सिफारिसमा गरे हो नि त। अब यो मानेमा बालेनले प्रधानमन्त्री उसले केही सोचेको होला नि त राज्य। अनि खटपट भन्ने कुराहरू एउटै ओछ्यानमा सुत्ने श्रीमान श्रीमतीको त गोडा लाग्छ, सबै कुरामा सहमति त कहाँ हुन्छ र? मन्त्रीकै कुरा गर्नुहुन्छ भने बहुसङ्ख्यक मन्त्री रवि पक्षकै छन् मैले देख्दाखेरि त, प्रधानमन्त्री नै बालेन भए, होइन? रविको इच्छा छैन होला त एक्सनमा जान, रविको इच्छा छैन होला त भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई, रविको इच्छा छैन होला त तस्कर माफिया व्यापारीहरूलाई साइजमा ल्याउनलाई वा कारवाही गर्नलाई। त्यो त भटाभट गरिरहेछ त बालेन सरकारले, वाहवाही गर्ने बेला छ। रविको इच्छा थिएन होला एउटा देशको प्रधानमन्त्री जसले विदेशी सामु आफ्नो शिर निहुर्याउँथ्यो जहिले पनि, जुन स्टेप बालेन शाहले चाले, सम्पूर्ण कूटनीतिक निकायका तपाईँका एम्बेसडरहरूलाई, राजदूतहरूलाई एउटै थलोमा बालुवाटार प्रवेश निषेध गराए। सिंहदरबारमा बोलाएर एकै ठाउँ तपाईँको 2 दर्जनभन्दा बढी एम्बेसडर र कूटनीतिक निकायका प्रमुखहरूलाई बोलाएर ती सम्बोधन गराए र म प्रधानमन्त्री हो है, तिमीहरू सामान्य सचिव सचिव स्तरीय कर्मचारी हो, तिमीहरूको हैसियत कर्मचारी हो, म शासक हुँ भन्ने स्पष्ट सन्देश दिलाएर जुरुक्कै उठेर झुक्न बाध्य बनाए। लिम्पियाधुरा लिपुलेखको नक्सा अगाडि, त्यो चुच्चे नक्सा अगाडि भारतीय राजदूतलाई उभिएर फोटो खिच्न बाध्य बनाए। जस्तै चुच्चे नक्सा अगाडि भारतीय एम्बेसडरलाई उभ्याएर फोटो खिचाउन त बाध्य बनाए नि त। एउटा शासकले म यो देशको प्रधानमन्त्री हो, यो हेपा प्रवृत्ति बन्द गर भन्ने सन्देश दिन चाहेको खण्डमा त त्यो त बन्द हुने रहेछ नि त। अब लाम लागेर बालुवाटार पालै पालो फोनै नगरी नसोधिकन सिधै बालुवाटार गरेर प्रधानमन्त्रीलाई निर्देशन दिन त बन्द भयो नि त। अब बिचौलियाहरू जान्थे, सामान्यभन्दा सामान्य बिचौलियाहरूलाई प्रवेश हुन्थ्यो। राति 12 बजे कुनै देशका एजेन्ट सिधै आएर प्रधानमन्त्रीसँग भेटेर प्रधानमन्त्रीलाई हकारेर गाली गरेर वा घोक्रो ठ्याक लगाएर जान्थ्यो। त्यो त बन्द गरायो त बालेन शाहले, बन्द गरायो होइन। अनि यो चाहिँ नगर भनेर रविको इच्छा थियो होला त? थिएन नि त। सुशासन ल्याउने सवालमा अब भाषणै गरेर छोडे। हेर्नुहोस्, हिजो संसद सत्र बन्द हुँदै गर्दाखेरि पहिले पहिले प्रधानमन्त्रीहरूले सम्बोधन गर्ने रहेछन्। त्यो प्रधानमन्त्रीको सम्बोधन आवश्यकै रहेनछ नि त, खोइ त सम्बोधनै गरेनन् बालेन शाहले।
आवश्यक थियो, तर्किए, आरोप छ, बोल्न जानेनन्, अप्ठ्यारो पर्छन् भनेर भागे बालेन शाह। नभए प्रधानमन्त्रीले बोल्नु पर्दैन, संसद सम्बोधन गर्नु पर्दैन संसदलाई, थोर ठुलो चाँडो।
अहिले जुन अपेक्षा अनुसार जनता कहाँ गएका छन् त्यसको सुरुवाती दिन हो होइन। प्रधानमन्त्रीले के बोल्ने अहिले? कूटनीतिक निकायका प्रमुखहरूलाई बोलाएर तपाईँको सभामा के अरे सरी एम्बेसडरहरूलाई बोलाएर राजदूतहरूलाई बोलाएर 4 मिनट सम्बोधन गरे त स्पष्ट सन्देश दिएका छन्, यो देशमा हस्तक्षेप बन्द गर है, बराबरको हैसियतले आफ्नो क्रियाकलापहरू अगाडि बढ। प्रधानमन्त्री भएदेखि उनलाई भेट्न चाहने एम्बेसडरहरूले उनीहरूले भेट्नै पाएनन्। उनीहरूले भेट्न नदिने कुन कुन बाटो अप्नाउनु पर्ने हो सबै बाटो क्लियर गरेर बसेका रहेछन् बालेन शाह। तपाईँलाई कल्पना गर्नुहोस् त, आज 15 दिन भयो बालेन शाह प्रधानमन्त्री भयो, 15-16 दिन। 15-16 दिनमा 15-16 दिन नै तपाईँको अघिल्ला प्रधानमन्त्रीहरू भारत कहिले भ्रमण गर्ने भन्ने विषयमा मात्रै समाचार बनिरहेको थियो हो। आज 15 दिन भयो प्रधानमन्त्री बालेन शाह भारत भ्रमण गर्न जान चाहेको, परराष्ट्र मन्त्रीलाई दिल्ली पठाएको, तर भारतले चाहिँ अनिच्छुक भएको यो समाचार सुन्नु परेछ त? छैन। बिल्कुलै नयाँ कुरा छ नि त, यो नयाँ कुरा छ कि छैन? अनि संसदमा गएर सम्बोधन के कुरा गर्ने त बालेन शाहले? काम गरिरहेछन् यार, भाषण गरेर हुने भए त केपी ओलीहरूले, शेरबहादुर देउवाहरूले, प्रचण्डहरूले गरेको गरे गरे त भाषण, तर देश धराशायी भयो, जनताको खुन पसिना रगत चुसे, भ्रष्टाचार गरे, अपराध गरे, राष्ट्रघात गरे, योभन्दा बढी त केही गरेन सकेन नि। काम गर्नेले नबोली गरिरहेछ क्या राज्य। उनीहरूले अपराध गरेको कुरालाई जनताले देखिरहेथे, त्यसलाई चाहिँ भाषणको शैलीमा जुन कला स्कुलिङ हुन्छ, कम्युनिस्ट स्कुलिङमा भाषण कलालाई प्रस्तुत गरेर भावुक वा तपाईँको फेरि अर्को सम्भावना देखाएर सम्बोधन गर्थे, त्यो क्रमलाई उसले भङ्ग गरे।
भनेपछि बाउ भएपछि छोराछोरीसँग बोलचाल नगर्ने, काममा मात्रै कुद्ने, अर्ती उपदेश निर्देशन केही नदिने।
जनताले भाषण सुन्न चाहेको रहेछ नि त। जनताले भाषण सुन्न चाहेको भए जम्मा जम्मी 2 महिने चुनावी प्रचार प्रसार अभियानमा बालेन शाहले जम्मा 27 मिनट बोलेका रहेछन्। उनले कहीँ पनि एक भोट मागेनन्, म यो गर्छु पनि भनेनन्, मलाई काम दे भने। अहिले पनि त्यही नै भन्दैछन् नि, उनी काम गर्दैछन्, अनावश्यक भेटहरूलाई उनले बहिष्कार गरेका छन्, आफ्नो पार्टीको सभापति बाहेक सबैलाई बालुवाटार निषेध गरेका छन्। किनकि यो देशमा सम्पूर्ण भ्रष्टाचार, राष्ट्रघात, देशद्रोह र अपराधको जड नै बालुवाटार रहेछ। त्यस कारणले बालुवाटारमा ती सबै तत्त्वहरूलाई निषेध गरे उनले, बालेन शाहले। बालुवाटार प्रवेश निषेध गर्ने बित्तिकै देशमा सुशासन लाग्नलाई त सुशासन लागू हुन त थाल्यो नि त। आज मालपोत जानुहोस्, थरर त्यहाँका बिचौलियाहरू। तपाईँ आज राजस्व कार्यालयहरू जानुहोस्, तपाईँ लाइसेन्स बनाउने ठाउँहरू जानुहोस्, पुलिस प्रशासनका जानुहोस् न, तपाईँलाई 4 दिन 5 दिन धाउन लगाउने काम 1 घन्टाभित्र हुन थालेको छ। त के गर्यो भने बालेन शाहले सबैभन्दा देश उँभो नलाग्ने ठाउँ त बालुवाटार रहेछ। बालुवाटारमा तत्त पात्रहरूलाई, तत्त शक्तिहरूलाई रोकेको खण्डमा देशमा सुशासन लागू हुने रहेछ भन्ने थाहा पाए। अहिले बालुवाटार सबैलाई निषेध गरेपछि यिनीहरूको भागाभाग छ, कतिको त कतिको रोइ कराइ छ र कति बाध्य भए सिंहदरबार आएर बालेन शाहसँग मिटिङ गर्नको लागि। नभए त बालुवाटार त बिचौलिया तस्कर माफिया र विदेशी कूटनीतिकहरूको त अखडा थियो नि त राज्य, त्यो त बन्द गरायो नि। सक्ने रहेछ नि त एउटा शासकले। यस मानेमा म अहिले नै बालेनको आलोचना गर्ने पक्षमा छैन। सम्भावना धेरै देखाएका छन्। नेपाली जनताले यही गतिमा जाने हो भने न्यायको सास पक्कै फेर्नेछ।
गृहमन्त्री हराएको सूचना छ। जसरी शपथ खाएको 24 घन्टै नभइकन जसरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ गरेका थिए, त्यस पछाडि एक किसिमले जोस जाँगरसहित हरेक क्षेत्रमा एक्सन ओरिएन्टेड काममा उत्रिएका सुदन गुरुङ ओली लेखकको रिहाइपछि एकाएक गायब भयो, कसरी लिनु भएको छ?
यसलाई चाहिँ तपाईँहरूले शीर्षकमा गृहमन्त्री हराएको सूचना भन्नुभयो। अनि हिजो राति 10 बजे गृह सचिवसँग
हो, त्यो त सामान्य फोटो पोस्ट भयो, एक्सनहरू थिए नि त।
सुन्नुहोस् न, राति 10 बजे राशि एक्सन भनेको के?
जस्तो बिहान बिहानै 1 2 3 4 5 भनेर 12सम्म पुऱ्याए, मान्छेहरू एरेस्ट गरे, भट्टाभट छुटे, अरू जुन ट्यापे गुन्डा मुन्द्रे सुन्ड मुसुन्ड भनिएका थिए, जुन पक्राउ परेका थिए ती व्यक्तिहरू भट्टाभट रिहा भइसकेपछि त लत्राक लुत्रुक भयो नि गृहमन्त्री होइन?
सुन्ड मुसुन्डहरू खासै छुटेका छैनन् र केपी ओली र रमेश लेखक पनि हाजिर जमानीमा उनीहरूलाई अहिले तपाईँको बलिको बोको बनाउने रणनीतिमा छ सरकार। कुनै पनि बेला यिनीहरू चाहिँ अब पूर्वपक्षलाई जेल चलान हुने गरी पक्राउ पर्दैछन्। ढुकाउनुहोस् तपाईँ। शेरबहादुर देउवालाई हङकङै गएर प्रहरीले काठमाडौँ ल्याउने तयारी भएपछि अहिले नेपाली काङ्ग्रेसका महामन्त्रीहरूले, सहमहामन्त्रीहरूले, महामन्त्रीले भने प्रदीप पौडेलहरूले, स्वयं गगन थापाहरूले चाहिँ नेपाल आएर शेरबहादुर देउवालाई नेपाल सरकारलाई सघाउन आग्रह गरे। एमाले र नेपाली काङ्ग्रेसमा कति ठुलो फरक छ ध्यान दिएर हेर्नुहोस्। लोकतन्त्र भनेको अहिलेसम्म यो देशमा कुनै एक पार्टीले थोरै भए पनि जीवित राखेको छ भने त्यो चाहिँ मैले नेपाली काङ्ग्रेसले पनि देखेँ।
देउबा त सेफ ल्यान्डिङ भइसके, सिङ्गापुरबाट हङकङ सिफ्ट भइसके, सुपुर्दुकी गर्न मिल्दैन, बचिसके त अब।
होइन, त्यो लुकेर प्रक्रिया धेरै हुन्छन् राज्य, प्रक्रिया धेरै हुन्छन्। अब हङकङमा गएर के गर्छन्? व्यापार व्यवसाय गर्न सक्दैनन् होइन। त्यहाँ उनीहरूले भ्रष्टाचार गरे भने, त्यहाँ तस्कर माफियासँग साँठगाँठ गरे भने उल्टो जेल जान्छन्। अनि खानु त पऱ्यो होला नि त, कि त खुलस्त भयो, उसले अरबौँ खरबौँ रुपियाँ पैसा हङकङमा सिफ्ट गराएर रहेछन्, अब त्यसैमा उनले त्यहाँ आफ्नो लग्जरियस लाइफ जिउँछन् होइन। तर चुप लाएर बस्ला त बालेन सरकार। उहाँ तपाईँको स्विजरल्यान्डको 65,000 करोड पैसा त नेपाल झिकाउने कुरा गर्दैछ। स्विजरल्यान्डमा नेपालको कालो धन 65,000 करोडभन्दा बढी छ अरे। त्यो भनेको 18 3 54 लगभग लगभग 4 वर्षको नेपालको बजेट, 4 वर्षको नेपालको बजेट बराबरको पैसा स्विजरल्यान्डमा नेपालका नेताहरूको, तस्कर माफिया व्यापारीहरूको कालो धन छ, जुन पैसा नेपाल ल्याउनको लागि सरकारले आफ्नो पहल कदमी अगाडि सारेको छ। यो नराम्रो हो त? सुदन गुरुङ, बालेन शाहको निर्देशनमा सुदन गुरुङले स्विजरल्यान्डको एम्बेसडरलाई बोलाएर यस विषयमा चासो राखेको कुरो त योभन्दा अगाडि कुनै दलका नेता पार्टीहरूले गरेका थिए? यो सम्भावना होइन राजुजी, यो कुनै कोसिस हो कि होइन? कोसिस त हो नि त यो। यसलाई चाहिँ एक्सन मान्ने कि नमान्ने त? तागत थियो पहिले कुनै पनि केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरूको कुनै एम्बेसडरलाई बोलाएर तपाईँको देशको ब्याङ्कमा नेपालीहरूको, नेपाली नेताहरूको र तस्कर माफिया व्यापारीहरूको कालो धन यतिको सङ्ख्यामा छ, 65,000 करोडभन्दा माथि रहेको भन्ने हामीले सूचना पाएको छौँ। यो पैसा नेपाल ल्याउने वातावरणमा तपाईँले सघाउनु पर्यो, तपाईँको गभर्मेन्टसँग कुरा गर्नु पर्यो। यो चाहिँ एक्सन हो कि होइन त? यो पनि त एक्सन होला नि।
खराब झ्यापाएर पक्राउने खालि त्यो हुन्छ नि मारकाट गर्ने दायाँ बायाँ कुराहरूलाई मात्रै एक्सनमा त मान्न सकिँदैन नि। फेरि अर्को कुरो, सुदन गुरुङ 2 दिन के चुप लागेको थियो, 2 दिन के ठुलो माछा पक्राउ परेको थियो छैनन्। तपाईँहरू अहिले नै सुदन गुरुङ कहाँ हराए भन्नुहुन्छ, प्रचण्ड कहाँ हराए,
आइसक्यो संसदमा छन् त, संसदमा छन्।
देउबा कहाँ हराए? संसदमा त आए नि, तर मुसा भएर बसेको देख्नु भएन। बालेन के चुप बसेर एक्सनमा गइरहेछ, बाँकी सबै नेताहरू अहिले चुप भइसके। केपी ओली त गायब भइसक्यो, कहाँ छन् केपी ओली? एउटा स्ट्याटस त्यो पनि कसलाई लेख्न लायो होलान्, छुटेपछिको आज 2 दिन भयो होइन। हाजिर जवानीमा रिहाई आएको सूचना आएको त 2 दिन भयो नि। यतिसम्म त 2-4 वटा प्रेस मिट गरेर अहिले तपाईँको सरकारलाई आफ्ना भिजिलान्तेहरू प्रयोग गरेर, आफ्ना गुलामहरू प्रयोग गरेर नि अहिले थर्काउनु थर्काइसक्थ्यो केपी ओलीले।
प्रतिशोध हो, पूर्वाग्राही हो भनिसके त।
केपी ओली कहाँ गायब भयो? सुन्नु, केपी ओली कहाँ गायब भयो?
पक्राउ केपी ओली रमेश लेखक पक्राउ गर्नु प्रतिशोध हो, पूर्वाग्राही हो। मुद्दा चलाउने ठाउँ नपाएपछि रिहा भइयो भनिरहेछन् त, लेखिरहेछन् त।
है त्यो गिरिबन्धु फाइलहरू पूर्ण रूपले तयारी हुँदैछ, कुनै पनि बेला यिनीहरू खराब झाप पर्न सक्छन्। यिनीहरूले अपराध नगरेको कुनै ठाउँ छैन नेपालमा, चाहे एमसिसी होस्, चाहे बिआरआई होस्, चाहे एनसेल काण्ड होस्, चाहे भुटानी शरणार्थी काण्ड होस्, चाहे गिरिबन्धु होस्, चाहे एतिएमनी काण्डहरू होस्, कुनै पनि काण्डमा सम्पत्ति शुद्धिकरण लगाएर कुनै पनि बेला यिनीहरू जाकिन्छन् र त्यो तयारीमा लागेको छ। राजनीति निर्मम हुन्छ राज्य, राजनीति निर्मम हुन्छ। अनि केपी ओलीलाई अहिले हाजिर जवानीमा छोडेर बालेन सुतेर बसे होला बालुवाटारमा।
अनि आलो काँचो भयो, पक्राउ गर्नु पर्थ्यो, दोषीलाई थुन्नु पर्थ्यो, तर प्रक्रिया नपुर्याई, मुद्दा तयार नगरी, अनुसन्धान नगरी किन पक्राउ गर्ने? आखिर त छुटिजाँदा रहेछन् उपचार गरेर।
आज चैत्र 28 गते होइन, बिना कुनै गल्ती मलाई चाहिँ किन पक्राउ गरेको थियो त केपी ओलीले? उसको ठाडो निर्देशनमा तत्कालीन आइजिबी एउटा थापा थियो आइजिबी, उसले मलाई चाहिँ किन पक्राउ गरेको थियो त? यही तपाईँले यसै गरी संवाद लिँदै हुनुहुन्थ्यो। एट the same time मलाई यहीँबाट दर्जनौँ सङ्ख्यामा सादा पोसाकको प्रहरी आएर समाते होइन। अनि म र केपी ओलीमा के फरक छ त? नेपालको आम नागरिक हो, ऊभन्दा पढे लेखेको योग्य छु, थोरै बहुत भयो भने देशको लागि ऊभन्दा बढी योगदान दिएको छु। कम्तीमा भ्रष्टाचार त गरेको छैन नि मैले, अपराध त गरेको छैन नि। मलाई त समातेको हो नि। मैले त जागरण सभा गरेर देशव्यापी रूपमा जनतालाई जगाएर यिनीहरूका अपराधका सम्पूर्ण साम्राज्यहरू जनतामा पुर्याउने काम गरेको थिएँ नि त। मलाई चाहिँ किन समातेको थियो त? मलाई चाहिँ किन 65 दिन राखेर तेरो केही गल्ती रहेनछ भनेर छोड्यो त? उसलाई त 9-10 दिनमै छोड्यो होइन र,
13 दिनमा।
13 दिनमा। अनि यो चाहिँ बहस किन बाहिर आउँदैन त? तपाईँसँग बहस गर्यो ठ्याक्कै 1 वर्ष भयो आज। म बिहान सङ्कटामध्ये सङ्कट मोचन र काल भैरव कहाँ गएर दर्शन गरेर आएको, यो दिनलाई स्मरण गरेको राज्य। बिना कामको एउटा देशको सम्पादक, सञ्चालक, पत्रकार, भ्रष्टाचार विरोधी अभियन्तालाई अभियानमा खरो दह्रो उत्रियो भनेरै आरोप लगाएर पक्राउ गर्यो त प्रमाण त एउटा पनि जुटाउन सकेन त। अनि मेरो त 65-67 दिनको जुन हिरासत बसाइको क्षतिपूर्ति कसले दिन्छ?
भनेपछि यो सरकारले पनि ओली लेखक विरुद्धका प्रमाण जुटाउन सकेन र मुद्दा हाल्न सकेन, यसरी बुझे भयो।
पाप धुरीबाट कराउँछ राज्य, सुन्नुहोस् न। अनि उसलाई त प्रमाण, उसको त नेपाल सरकारले मलाई जिम्मा दियोस्, केपी ओलीको प्रमाण नि एउटा होइन दर्जनौँ प्रमाण बाहिर ल्याएर उसलाई जिन्दगीभर जेलमा सडाउने प्रमाण त म दिन्छु। यदि नेपाल सरकार सुदन गुरुङ वा बालेन शाहले हिम्मत गर्न सक्दैन भने स्वतन्त्र रूपले यो जिम्मेवारी मलाई दियोस्, यो अधिकार मलाई दियोस्। केपी ओली कति ठुलो अपराधी हो, नेपाली जनतालाई छर्लङ्ग हुने गरी त्यो अपराध पुष्टि गराएर उसलाई जेल होइन त्योभन्दा अझ कठोर सजाय के के हुन्छ त्यो दिलाउनलाई म प्रमाण दिन सक्छु। कतिवटा प्रमाण चाहियो तपाईँहरूलाई? को हो केपी ओली? के गर्थ्यो उसले? के हो उनको पृष्ठभूमि? जागिर के गरे, व्यापार के गरे, कसरी बाँचेको छन् यो लग्जरियस लाइफ? कसरी काठमाडौँमा तपाईँको बालकोटको घर जल्यो, गुन्डुमा अर्को तपाईँको कुटीको नाममा दरबार कसले खडा गरिदिन थाल्यो उसलाई? काठमाडौँमा, झापामा, अनि त्यसपछि तेह्रथुममा त्यो घर आउने आय स्रोत कहाँबाट आयो? नेपालको नक्सा 20 100 पाउन्डको केक काटेर खाने हैसियत कसले दियो त्यसलाई? जबकि हिजोको दिनमा उसको पृष्ठभूमि अर्काको घरमा नोकर बसेर पेट पाल्ने पात्र, हत्या गरेर जेल गयो, हत्या गरेर नै उसको राजनीति सकिया छ। ऊ विरुद्धको प्रमाण जुटाउनलाई कुनै गाह्रो छैन।
ऊ अपराधी हो, उसलाई प्रमाणै नजुटाइकन गभर्मेन्टले थुनिदिए पनि हुन्छ।
अनि जस्तो ओली छुटिसकेपछि जेनजी शहीदहरूको न्याय मरो कि आइसियुमै बाँकी छ त?
के भन्नुभयो?
हस्पिटल जस्तो ओली हस्पिटलबाट छुटे होइन, अब जेनजी शहीदहरूको न्याय मर्यो कि आइसियुमा बाँकी नै छ त?
उनी छुटेका छैनन्, उनी अब कहिले नछुट्ने गरी फेरि जेल जाँदैछन्। तपाईँहरू यो भ्रामक समाचारहरू प्रश्नहरू मात्रै बाहिर नल्याउनु न। मलाई लाग्दैन केपी ओलीलाई यति सजिलै बालेन सरकारले छोड्छ भन्ने। त्यसैले विद्यार्थीहरूको नाममा उचालिरहेको छ। त्यो विद्यार्थीहरूलाई पनि थाहा छैन जसले काङ्ग्रेस र एमालेको वा माओवादीको हवाला दिँदै गभर्मेन्ट विरुद्ध लाग्ने कुरा गरेछन्। उसँग हिजो जिन्दाबाद र मुर्दाबादमा लागेका विद्यार्थी सबै आज बालेनको कामसँग प्रभावित भएर नयाँ शक्तिसँग लागिसके।
9वटा विद्यार्थी सङ्गठन तयारी भइसके आन्दोलनको लागि, बालेनलाई रोडमा ल्याएर क ख सिकाउँछौँ भनिसके आन्दोलनमा जाने रे भीषण।
त्यो त को को विद्यार्थीले भन्यो, नाम भन्नु न।
9वटा विद्यार्थी सङ्गठन अब सबै छन् नि, अब 9वटा विद्यार्थी अब त अनेरासबी होला, नेवी सङ्घ होला, अखिल होला।
ती सबै कुनै न कुनै दलबाट लुटी खाने, सुन्नु न, ती सबै कुनै दलको काङ्ग्रेस एमाले माओवादी नामक डाकाहरू समूहको विद्यार्थी समूह नामक अर्को डाकाहरूको समूह हो, सुन्नुहोस्। र यिनीहरूले सधैँ खाइपाई आएको, कहिले पढाइलाई ध्वस्त बनाएको, जस्तै तपाईँको त्रिचन्द्र कलेज, त्रिभुवन युनिभर्सिटी होइन, आरआर कलेज, यिनीहरूको नि हिजोको दिनमा यिनीहरूमा एडमिसन पाउन गाह्रो हुन्थ्यो नेपालीहरूलाई। आज यहाँ एडमिसन गऱ्यो भने पढ्न गाह्रो हुन्छ विद्यार्थीहरूलाई। के कारणले भन्दा यही विद्यार्थी युनियनहरूको राजनीतिक हस्तक्षेपको कारणले। त्यो थाहा पाएर त बालेन सरकारले यसलाई खारेजी गरिरहेछ त। अनि सडकमा आउँदाखेरि जसले अहिले डायलग दिइरहेछ नि ऊ एक्लो हुन्छ, बाँकी सबैले यसको कानको जाली फुट्ने गरी हान्छन्। हेर्दै गर्नुहोस् न, विद्यार्थी सङ्गठनको नाममा एउटा दलबाट परिचालित भएर डाकाको समूह चलाउनेहरूलाई नि नेपाली जनताले बाँकी राख्दैनन्। यिनीहरू शक्तिमा हुन्थे भने चुनाव मार्फत आफ्नो पार्टीलाई जिताएर नयाँ शक्तिलाई उदाउन दिन्थेनन्। लोकतन्त्रको हवाला दिँदै यिनीहरूले वाक स्वतन्त्रतालाई बाहिर ल्याएर यसो ढङढङ्गी मेटाउन खोजे मात्रै हुन्। यिनीहरूसँग कुनै तागत छैन, यिनीहरू पक्षमा न विद्यार्थी छन् न जनता छन्। अन्ततोगत यिनीहरूले ती विद्यार्थीहरूबाटै रामधुलाई खाँदैछन्। किनकि एकजना विद्यार्थी पनि जो स्वतन्त्र छ, जो पढ्न चाहन्छ, उनीहरूले दलगत सिन्डिकेट खारिज गर्नुपर्छ पर्दैन भनेर सोध्नुहोस्, 100%ले सबैले यो खारिज गर्नुपर्छ भन्छन्। अर्थात् ती विद्यार्थी नेताहरूले कसको इसारामा यो बोल्दैछन् भन्ने कुरो थाहा भएन, यो लागू हुँदैन। बालेन सरकार पछि हट्यो भने पनि अब यो देशमा काङ्ग्रेस एमाले माओवादी नामक यो डाकाहरूको समूह जसले देशमा डकैती बाहेक के गरेन, उनीहरू फेरि उदाउनै नसक्ने गरी अर्को शक्ति जन्मिन्छ। त्यो शक्ति तयारी अवस्थामा छ। अब पुरानो शक्तिले चाहिँ फेरि आफ्नो साम्राज्य खडा गर्छु भन्ने कल्पना नगरे पनि हुन्छ।
होइन, अतालिसके प्रचण्ड स्वयं तपाईँको नेपाली काङ्ग्रेसका शशाङ्क कोइरालाहरू बोल्न थालिसके, गणतन्त्र फिर्काउने शक्ति अब मिल्न जरुरत छ भनिसके त अब मिल्ने भइसक्यो नि,
होइन, अब यिनीहरू मिल्ने एउटै सवालमा
नभए कसैलाई बाँकी राख्दैनन् यिनीहरूले भनिसके।
हो। यो प्रचण्डले यसको प्रयास गरिरहेछन् र प्रचण्डले आफू बाँच्नको लागि रासोपाभित्रका पनि हिजोको माओवादी पार्टीमा लागेर हिँडेकाहरू रासोपाभित्र पनि 15-20 जना सांसद छन् भन्ने हाउगुजी फैलाएको थियो नि, उनीहरूमाथि लबी गरिरहेछन् र ममाथि कारबाही नहोस् भनेर हारगुहार गरिरहेछन् प्रचण्डले। यता त्यो गेम खेलिरहेछन्, उता काङ्ग्रेस एमाले माओवादी पुरानो शक्तिहरू एक ठाउँ आउनुपर्छ भनेर मधेसवादी दलसँग यिनी सेटिङ गरिरहेछन्। यो प्रचण्ड नामक छेपारो नबोलिकन भित्री भित्री साँठगाँठ गर्दैछ अहिले, किनकि 100% यो पनि जाने जेल हो नि त। बालबाला सांसदहरू जेल जाने भनेर समाचारहरू पनि सुनिन्छ नि, जस्तै बादल भयो, प्रचण्ड भयो, यिनीहरू सम्भावना बोकेको पात्र हुन्, कुनै पनि बेला जेल जान सक्छन्, किनकि अपराध गरेका छन्, त्यसको सजाय यिनीहरूले पाउँछन्। हो, यो अपराधबाट बच्नलाई फेरि अपराधी अपराधीबिचको साँठगाँठमा प्रचण्ड लागिपरेका छन्। यस विरुद्ध नेपाली जनता एकदमै नजिकबाट प्रचण्ड कहाँ गायब भए, प्रचण्ड बेपत्ता भए, प्रचण्ड हराए, यो समाचारहरू बन्न थालिसकेका छन्। यो नेपाली जनतालाई जागरण गराइएको हो राज्य। प्रचण्ड कहीँ बेपत्ता भएको छैनन्। प्रचण्ड फेरि यो देश विरुद्ध अर्को षड्यन्त्र गर्ने दाउमा छन् र त्यसै अनुरूप रासोपाभित्रका पनि हिजोका माओवादीहरू र रविसँग यिनीहरूले हार गुहार हुन्छ नि, के अरे भुर्की लगाइरहेछन् तै चुप मै चुप भएर भने काङ्ग्रेस एमाले माओवादी मधेसवादी दलहरूसँग अर्को छुट्टै एउटा अलायन्स गरेर बालेन सरकारलाई तपाईँको हुन्छ नि कमजोर बनाउने दुष्प्रयासहरू गर्दैछन् वा अपराधीहरूलाई बचाउने दुष्प्रयास गर्दैछन्। भित्री भित्री रूपमा यिनीहरू सबै भेटेछन्। हङकङमा रहेको शेरबहादुर देउवासँग प्रचण्डको कुरा भएको छैन भन्ने म मान्दिनँ, 100% कुरा भइरहेछ। कसरी हामीले गरेको अपराधबाट हामी बच्ने, आउनुहोस् एकै ठाउँ बसेर अलायन्स गरौँ वा शक्ति आर्जन गरौँ र प्रहार गरौँ भन्ने दुष्प्रयास गरे होला। तर यिनीहरू सबै विरुद्ध नेपाली जनता हर सेकेन्डमा जागरुक छन्, सचेत छन् र यिनीहरूलाई परास्त गर्न नेपाली जनता तयार छन्। राज्य
होइन, त्यसो भने अब बालेन सरकार हाई हाई, राज संस्था चाहिँ सधैँको लागि बाई बाई भयो होइन?
हामी राष्ट्रवादी नेसनलिस्ट शक्तिहरू हौँ। नेपाली जनता अलमोस्ट सबै राष्ट्रवादी देशभक्त भइसकेका छन्। राजा बिना यो देशको परिकल्पना गर्नै सकिँदैन। राजा, शाही नेपाली सेना र नेपाली जनता मिलेर बनाएको देश हो यो। यो कुरो बालेनले बुझेका छन् जस्तो लाग्छ मलाई। सुशासनको नाममा अहिले नै यिनी विरुद्ध अनेक शक्ति केन्द्रहरू धाएर असफल बनाउने प्रयासहरू गरिसकेका छन्। यो कुरो बुझेका छन् र बालेन शाहले योभन्दा सजिलो बालेन शाहलाई, रवि लामिछानेलाई, राजालाई राजगद्दीमा राख्न अरू कुनै पनि बाटो छैन राज्य। मेरो यो सुझाव हो र सुझाव सँगसँगै अन्तिम चेतावनी पनि हो, अन्तिम भन्दिनँ, चेतावनी पनि हो। यदि राजनीतिमा लम्बी रेसको घोडा बन्नु छ भने सबैभन्दा पहिले राजालाई नारायणटीमा प्रवेश गराउने, राजदण्ड र श्रीपेच लगाएर राज सिंहासनमा राख्ने वातावरणको लागि अगाडि बढी नै हाल्नुहोस्। अन्यथा हरेक दिन 18 महिनाभित्र आज केपी ओली, प्रचण्ड, देउवाहरूको जस्तो हालत भयो भने योभन्दा बुरी हालत तपाईँहरूको हुन्छ। यो गराउनको लागि ती शक्ति केन्द्रहरू अगाडि बढिसकेका छन्। त्यसकारणले तपाईँहरू आफू बलियो हुनलाई पनि श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउनुहोस्। दुई तिहाई बहुमतको साथ नेपाली जनताले दीप प्रज्वलन गरेर बालेन र रविको तपाईँको स्वागत गर्नेछन्।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।